नमस्ते, म गणेश परियार। पर्वत जिल्लाको बिहादी गाउँपालिका वडा नम्बर 2 साउथरमा बुवा, स्वर्गीय बुवा भवानी शङ्कर पौडेल र आमा दुर्गा पौडेलको कोखबाट जेठो छोराको रूपमा जन्मिनुभएका, सानैदेखि गीत सङ्गीत भनेपछि हुरुक्क हुने र गीत सङ्गीतलाई असाध्यै माया गर्ने, नेपाली लोक साङ्गीतिक क्षेत्रमा पाइला उचालिसकेका एउटा प्रतिभावान कलाकार जो विगत लामो समयदेखि वैदेशिक रोजगारमा हुनुहुन्छ। आजको यस विशेष कुराकानीमा उहाँलाई स्वागत गर्न चाहन्छु। एउटा यस्तो प्रतिभा जसको शब्दमा छुट्टै किसिमको आनन्द आउँछ, जसले शब्द लेखनमा र लय सङ्कलनमा असाध्यै दखल राख्नुहुन्छ। एउटा प्रभावशाली कलाकार, एउटा प्रतिभावान कलाकार जो विगत लामो समयदेखि वैदेशिक रोजगारमा हुनुहुन्छ। उहाँलाई ढिलो नगरी स्वागत गर्न चाहन्छु। आदरणीय
जनक पौडेलजीलाई
धन्यवाद अनि नमस्ते हजुरलाई पनि।
के छ, सन्चै हुनुहुन्छ?
आजसम्म तपाईँको माया, भगवानको कृपा, आमा बुवाको मायाले अहिलेसम्म बाँचेकै छ।
आज हामी यो विशेष कुराकानीमा छौँ। हामी विगत लामो समयदेखि 4 वर्षदेखि हामी एउटै कम्पनीमा काम गरिरहेका छौँ। धेरै कोसिस गऱ्यौँ हामीले यो समय मिलाउनलाई, मिलिरहेको थिएन। आज फाइनल्ली यो समय मिलेको छ। अनि के छ, कस्तो छ व्यस्तता तपाईँको, अनि दैनिकी कसरी चलिरहेको छ?
वास्तवमा दैनिकी त तपाईँको र मेरो एउटै हो, एउटै कम्पनी।
एकदमै एकदमै।
हामी दुइटै परदेशी, विशेष गरेर हामीले आफ्नो जन्मभूमि छोडेर पारिवारिकमा रहेका ती समस्याहरूलाई सुल्झाउनको लागि समुद्र तरेका परदेशी हौँ हामी।
हजुर, एकदमै।
चलिरहेछ तपाईँको जस्तै हो मेरो पनि, समय फरक होला तर टाइम अलग अलग भए पनि हामीले म्यानेज गर्नु परे पनि चलिरहेछ।
समय एउटै छ तर टाइम अलिअलि केही समयको फरक छ। अनि ठिक छ, एकदमै सन्चै हुनुहुन्छ।
एकदमै एकदमै
अब हामी यो विशेष गफगाफमा छौँ होइन, लामो समय भयो हामी भेटघाट पनि भएको थिएन।
हो,
अब एकदमै अहिले चाहिँ हामी यो विशेष गफमा छौँ। विशेष गरी हामी यो गफगाफमा नेपाली साङ्गीतिक क्षेत्रको बारेमा कुरा गर्नेछौँ।
हुन्छ।
तपाईँ पनि एउटा सङ्गीतकर्मी मान्छे, एउटा प्रतिभावान कलाकार, तपाईँभित्र कलाको कति खानी छ यो कुरा चाहिँ मलाई राम्रोसँग ज्ञान छ होइन। अनि आज यो विशेष बसाइमा हामी विशेष गरेर नेपाली लोक सङ्गीत र लोकदोहोरी क्षेत्रमा तपाईँको सङ्घर्षका कुराहरू गर्नेछौँ होइन। हामी यहाँ यो चर्चा परिचर्चा गर्दै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ गीत सङ्गीतमा लाग्ने प्रेरणा कसरी प्राप्त गर्नुभयो? पर्वत जिल्ला जस्तो एउटा साङ्गीतिक माटोमा जन्मिनु भयो तपाईँ, पर्वतबाट धेरै कलाकारहरू जन्मिसक्नु भएको छ, एउटा तपाईँ।
विशेष विशेष गरेर पर्वत जिल्लामा अग्रज कलाकारहरू हुनुहुन्छ। समग्र रूपमा मैले नाम लिँदा अग्रज दाईहरू छुट्न सक्नुहुन्छ र पनि समग्र पर्वत जिल्लाले जन्माएका सम्पूर्ण अग्रज कलाकारप्रति फेरि मेरो मिठो साङ्गीतिक नमन छ।
हजुर,
विशेष गरेर पर्वत जिल्ला आफैमा पनि लोकसङ्गीतलाई माया गर्ने र लोकसङ्गीतको एउटा काखमा बसेको जिल्ला हो।
एकदमै एकदमै
खेतीपाती, उकाली ओह्राली, भन्ज्याङ चौतारी सँगै हामी एउटा किसानीको छोरा मेलापात गर्दै गर्दा नेपाली भाकाहरू आफैमा पनि वनजङ्गल, खोला झरनाहरूले बजिरहेका त्यो आवाजहरूले मलाई मेलापात गर्दै गर्दा, मैले गुनगुनाउँदै गर्दा र मलाई त्यो समाजले पनि लोकसङ्गीतको एउटा बाटो दिँदै गर्दा मैले गाउँदै गएँ, सिक्दै गएँ, सुन्दै गएँ र जति मलाई त्यो मेरो सेरोफेरोले मेरो आवाज सुनिसके पछाडि मलाई जति हौसला दियो, माया दियो र मेरो अग्रज बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, गुरुहरूले मलाई माया दिनुभयो र गीत सङ्गीतमा मलाई अझै बढी प्रेरणा जाग्यो र म स्कुल लेभलबाटै मैले गीत सङ्गीतलाई नजिकबाट निहाल्दै गएँ र गाउँदै गएँ।
एकदमै। हजुर।
अहिले गीत सङ्गीतमा त्यति प्रगति गर्न नसके पनि मेरो हरेक एक नसामा, जस्तो हजुरले भने जस्तै हरेक एक सेकेन्डमा गीत सङ्गीत मस्तिष्कमा बगिरहेको हुन्छ। अहिले यसरी नै बितिरहेछ, गीत सङ्गीतलाई माया मात्रै गरिरहेको छु र सिर्जना बजारमा मैले चाहे जसरी पठाउन सकिरहेको छैन, त्यो कुरामा चाहिँ अलिकति म दुःखी छु।
तपाईँले योभन्दा पहिला तपाईँको एउटा गीत पनि ल्याइसक्नु, तपाईँको पहिलो प्रस्तुति।
पहिलो प्रस्तुति र मेरो आफ्नो सेरोफेरोमा रहिरहँदा बुवाहरूले, हजुरबुवाहरूले, हजुरआमाहरूले अझै विशेष गरेर हाम्रोतिर जुन बेला सवारी साधनको जस्तो गाडीहरूको सुविधा थिएन त्यति बेला चाहिँ हामीले नुन तेलहरू सबै बुटोलबाट लगाउनु पर्थ्यो।
हजुर, एकदमै एकदमै।
त्यो बेलामा चाहिँ बुटोलको नाम बुटोल भइसकेको थिएन। बटौली गएर जस्तो हाफ टिनमा घिउ बोकेर लगेर त्यो बेचेर र वर्षभरि खाने नुनहरू, रासनहरू लैजानु पर्ने ठाउँ थियो र त्यस पछाडि त्यो नामलाई चेन्जेस गरेर बुटोल गरियो अनि पछाडि गाडी घोडाको सेवा सुविधा पनि हुँदै गयो र मैले त्यो लोप हुँदै गएको नाम र विकसित भइसकेको सहरलाई जोड्न खोज्दाखेरि मेरो मस्तिष्कमा रहेर त्यो कुराहरू चाहिँ मैले कसरी गीत मार्फत र विगतका कुराहरूलाई कोट्याउन सकिन्छ र अहिलेको जेनेरेसनलाई पहिलाको जेनेरेसनलाई बुझाउन सकिन्छ भन्ने हिसाबले यो लकडाउनको बेलामा सिर्जना गरेको गीत हो।
हजुर हजुर
बटौलीको नाम फेरि यो बुटोल बुटोल भयो। जतिले सुन्नुभयो उहाँले मलाई माया, गीतले मलाई प्रेरणा, एकदमै धेरै प्रेरणा दिएको गीत हो।
हजुर, यो गीत सुन्दाखेरि चाहिँ मैले सुन्दाखेरि चाहिँ एउटा पहिला पहिला बटौलीको बस भन्ने पनि थियो, यो पहिला एकदमै पुरानो गीतहरू थियो, बटौलीको नाम फेरि
खुसी लाग्छ। हो, बटौलीको नाम फेरि यो बुटोल बुटोल भयो, बाबुबाजेले बोकी लाने नुन गाडीमा गयो।
यसलाई हामी गुनगुनाउन सक्छौँ?
सकिन्छ।
त्यो भए एउटा टुक्का।
बटौलीको नाम फेरियो बुटोल बुटोल भयो, ए बटौलीको नाम फेरियो बुटोल बुटोल भयो, बाउबाजेले बोकी लाने नुन गाडीमा गयो, ए नुन गाडीमा गयो, ए नुनको भाउ सुन भयो हजुरबा, अब कहिले पाइएला र मोहर मानो घिउ, ए नुनको भाउ सुन भयो हजुरबा, अब कहिले पाइएला र मोहर मानो घिउ।
एकदमै मौलिक आवाज, तपाईँको यो आवाजको म एकदमै फ्यान। धन्यवाद। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ बटौलीको नाम फेरि यो बुटोल बुटोल भयो भने यो युट्युब च्यानलमा छ, यो गीतलाई चाहिँ माया गरिदिनु होला। अब हामी फेरि गीत सङ्गीततिर जाउँ।
हुन्छ।
अनि अहिलेको बसाइ तपाईँको पर्वतमै हो?
मेरो अहिलेको बसाइ पर्वतमा पनि र अहिले म चाहिँ यता रुद्रपुरमा, बुटोलभन्दा थोरै भित्र, संजोगले मेरो गीत पनि बटौली र बसाइ पनि बुटोलभन्दा थोरै भित्र रुद्रपुर हरैयातिर मेरो अहिले बसाइ सुरुवात भएको छ। सबै कुरा व्यवस्थित भइसकेका छैन, तर पनि यता पनि र यता पनि दुईतिर भइरहेछ घर अहिले।
हामी परदेशमा छौँ। परदेशमा हुँदाखेरि चाहिँ गीत सङ्गीतलाई कसरी सम्झिराख्नु भएको छ?
विशेष गरेर हुन त अग्रज कलाकारहरूले व्याख्या गर्ने तरिका र हामी सिक्दै गरेका कलाकारहरूलाई, अग्रज कलाकारहरूलाई हेरेर पछ्याउँदै गरेका हामी भाइहरूले त्यो फरक तरिकाले बुझिन्छ होला। कहीँ कतै मेरो भनाइमा मिस्टेक छ भने पनि दाइहरूप्रति एकदमै सम्मान गरेर मैले सरी भन्न चाहन्छु। तर एउटा मान्छेको जीवनमा गीत सङ्गीत यति धेरै नजिकको साथी भएर आउँछ र अझ विशेष गरेर पहाडी इलाकामा जन्मेका हामीहरू र लोकगीत सङ्गीतसँग एकदमै नजिकको नाता रहन्छ। हामी उकाली ओह्राली भन्ज्याङ चौतारी मेलापात गर्दै गर्दा हाम्रो सारथी नै गीत सङ्गीत हुन्छ। त्यसले गर्दा म यहाँ भए पनि मैले काम गर्दै गर्दा पनि मैले गीतहरू गुनगुनाइरहेको हुन्छु। समग्रमा तपाईँले पनि मलाई यसबाट धेरै प्रेरणा दिइरहनु भएको छ। हाम्रो साथीत्व पनि गीत सङ्गीतले एकदमै नजिक बनाएको छ। समग्रमा यो जीवनको अन्त्यसम्म तपाईँलाई मैले पाइरहँ, मलाई पनि खुसी लागिरहेको छ।
धन्यवाद।
तपाईँ जस्तो एउटा मित्र साथी पाउँदा एकदमै हृदयमा सजाइरहेको छु। गीत सङ्गीत मेरो यो निरन्तरताको रफ्तार स्लो होला, तर गीत सङ्गीत त म छु त गीत सङ्गीत छ, मैले त्यसरी बुझिरहेको छु। र कुनै समय अबको छिट्टै नै मैले यो गीत सङ्गीतको रफ्तारलाई अलिकति तीव्रता दिने सोच पनि राखिरहेको छु।
एकदमै
तपाईँहरूको आशीर्वाद पनि लागोस्।
तपाईँको एउटा बुटोल छ नि, यो जन्मिँदाखेरि योसँग रेकर्ड गराउँदाको अनुभव छ कि तपाईँसँग?
यो गीत मैले रेकर्ड गराउँदै गर्दा धेरै कुराहरू छन्। अग्रज कलाकार दाईहरू सँग पनि भेट भयो र पहिलोपटक नेपाली रेकर्डिङ स्टुडियोमा गीत गाउँदै गर्दा आफूमा हुने एउटा डर तरास र अनि वास्तविक गीत सङ्गीत रेकर्डिङ कसरी गरिन्छ
स्टुडियोभित्र छिर्दाको अनुभव,
थोरै डर पनि र अनि वास्तविक रेकर्डिङ कसरी गरिन्छ, हामी बाहिर डाँडापाखा भन्ज्याङ चौतारीहरूमा गाउँदै गर्दा स्टेजतिर हामी लाइभ दोहोरीहरू पहिला स्कुल बालापनमा गाउँदै गर्दा र रेकर्डिङ स्टुडियोमा गाउँदै गर्दा थोरै केही फरक अनुभूति मैले पाएँ। जे होस् त्यो पनि मेरो लागि जीवनको पहिलो सिकाइ सँगै एउटा सङ्गीतको सहज आफूलाई अलिकति फराकिलो बनाउने यात्रा रह्यो, प्रेरणा जाग्यो।
साङ्गीतिक यात्रामा लाग्ने प्रेरणा चाहिँ तपाईँले चाहिँ काठमाडौँमा दोहोरी साँझमा पनि काम गर्नुभयो, सहज त्यतिखेर पक्कै पनि थिएन, के छ दोहोरी साँझतिरको अनुभव तपाईँलाई?
यो लागि दोहोरी साँझतिरको अनुभव भन्दा पनि दोहोरी साँझमा काम गरेँ र गरिनँ मलाई उस्तै उस्तै रह्यो, किनभने मेरो जीवनको सबैभन्दा अप्ठ्यारो मोड मैले दोहोरी साँझलाई आफ्नो लागि कर्म थलो बनाउँछु भनेर कोसिस गर्दा गर्दै त्यहाँनिर म अलिकति अप्ठ्यारो पर्न पुगेँ। मेरो झन्डै एक हप्ता मात्रै दोहोरी साँझमा काम रह्यो।
त्यस अनुभव लिनुभयो,
अनुभव चाहिँ मैले थोरै भए पनि लिएको छु र त्यति बेला भेटेका अग्रज साथीहरू, अग्रज कलाकारहरू र मलाई त्यति बेला माया गर्ने सम्पूर्णलाई फेरि पनि सम्झन चाहन्छु। त्यो मलाई छोटो मात्रै अनुभव रह्यो, त्यति लामो अनुभव रहेन।
के छ तपाईँको भविष्य?
मेरो बितेका दिनहरूभन्दा आगामी दिनहरूमा मैले गीत सङ्गीतलाई अलिकति बढी तीव्रता दिने प्रयास चाहिँ गरिरहेको छु।
हजुर,
अबको केही समयमै मैले गीत सङ्गीतको एउटा माहौल चाहिँ मेरो आफ्नो सिर्जना, मेरो आफ्नो आवाज ल्याउने कोसिस गरिरहेको छु। समयले मलाई कतिको साथ दिन्छ। सबैभन्दा बलवान यो जीवनको यात्रामा मेरो आफ्नो बुझाइ चाहिँ यो समय रहेछ। समयले मान्छेलाई कहिले ढलाउँछ त कहिले उठाउँछ, कहिले सफलताको शिखरमा पुर्याउँछ त कहिले फेरि असफलताको पिँढीमा लडाउँछ। तर मेहनत चाहिँ गरिरहेको छु मैले। पछिल्लो समय अलिकति बढी सोच गरिरहेको छु। गीत जे होस् म तपाईँहरूलाई फेरि यो भुल्ने मौका दिने छैन।
यो परदेशमा हुँदाखेरि के पाएँ के गुमाएँ जस्तो लाग्छ कि?
एउटा कुरा त भोगाई पनि जिन्दगी हो। अब हामी परदेश आइयो, समय र उमेर त हाम्रो ढल्किरहेछ। हामीले जुन बेलामा गीत सङ्गीतको नसासँगै एउटा रङ्गमञ्च गीत सङ्गीतले माया, श्रोताको माया पाइन्छ, त्यो चाहिँ पक्कै मिस गरिरहेको छु मैले। तर जीवनको यो भोगाईमा आगामी सिर्जनाहरूलाई अझै बलियो सिर्जना गर्न सक्ने मलाई जुन देश छुटायो समय परिस्थितिले र अब चलेका कलमहरूले मलाई अझै बलियो कलम चलाउन साथ दिन्छ भन्ने आशा पनि गरेको छु मैले।
आशा रहोस्, हाम्रो पनि यही प्रार्थना गर्दछौँ। अब फेरि अलिकति हामी पारिवारिक पृष्ठभूमितिर जाउँ।
हस्,
कस्तो छ अहिले गाउँघरतिरको हालखबर तपाईँको?
समग्रमा एकदमै राम्रो छ। मेरो लागि बुवाले जिम्मेवारी छोडेर, जिम्मेवारी स्मरण छोडेर बुवाले मलाई छोडेर गए पनि मम्मी हुनुहुन्छ, बुवा मेरो सम्झनामा हुनुहुन्छ, मेरो जीवन सङ्गिनी, मेरो बाबु र मेरो भाइ, र मैले मेरो काखमा हुर्काएका बहिनी र दिदीहरू आफ्नो जिम्मेवारीमा रहे पनि मेरो नजरमा हुनुहुन्छ। माया छ, सम्मान छ, मेरो मम्मी मेरो आमाप्रति ढोक छ, मेरो प्यारी उनीप्रति धेरै सम्झना छ, मेरो भाइप्रति आशीर्वाद छ, बाबुप्रति मिठो माया छ। सबै माया गर्नुहुने सम्पूर्ण अहिले पछिल्लो समय छुटाउनै नहुने एउटा मेरो लागि श्रोता, मलाई माया गर्ने साथीहरू, यो पछिल्लो समय टिकटकबाट पनि मैले धेरै साथीहरू कमाएको छु।
गीत भयो भने
उहाँहरूलाई पनि यो भिडियो पुग्यो भने तपाईँहरूले माया गरेको मान्छेको तर्फबाट तपाईँहरूलाई पनि मिठो माया छ सबैजनालाई। र गुरुवर्ग मलाई कखरादेखि यो स्थानसम्म मेरो यो उज्यालो भविष्य देखाउनको लागि आफ्नो अमूल्य समय प्रदान गर्नुभएका गुरुहरूप्रति र मेरा समकालीन साथीहरूप्रति पनि धेरै धेरै माया छ।
हामी एउटा गीत सुनौँ, त्योभन्दा पछि अलि रमाइलोतिर जाउँला है सर,
हुन्छ,
कुनै एउटा गीत,
मैले एउटा गीत गाउँछु, तपाईँले गीतको लागि आग्रह गर्नुभयो।
किनकि हाम्रा दर्शकहरूले अलिअलि बिचमा पनि उहाँहरूलाई हेर्दाखेरि पनि रमाइलो लागोस्, एउटा उहाँ दर्शकहरूको लागि।
मैले हो निरन्तरता जस्तो त नहुन सक्छ र पनि मैले एकदमै क्षमा चाहँदै एउटा गीत गुनगुनाउँछु र सबैले चाहेर पनि काखमा राख्न नसकिने र सबैले चाहेर पनि नचाहेर पनि आफ्नो काखबाट छुटाउनु पर्ने सम्बन्ध रहेछ यो बुवा आमा, आफन्त, इष्टमित्र र मृत्यु र जन्मसँगको जोडिएको। मेरो बुवाको लागि स्मरण गर्दै हिजो राति सपनीमा बालाईदेखि मैले आएर सुनिदिनु होला। यो गीतलाई मैले थोरै गुनगुनाउन चाहेँ। हिजो राति सपनीमा बालाई देखे मैले, हिजो राति सपनीमा बालाई देखे मैले, लौरी टेक्दै गोठैतिर जानुभयो पहिले, कठै बरा दुब्लाएछन् भन्दै भैँसी हेर्दै, आगनीमा उभिनु भो लामो सास फेर्दै, बाले आज छोडेर गए नि, सम्झिरा छु स्वर्गमा भए नि। बाबा बाले आज छोडेर गए नि, सम्झिरा छु स्वर्गमा भए नि। बाबा सम्झिरा छु स्वर्गमा भए नि।
धन्यवाद जनक सर। जसो हामी आमाको लागि धेरै गीत गाउने गर्छौँ, प्रायः जसो बाबाको लागि बुवाको लागि गीत गाएको पाइँदैन, तर तपाईँको यो गीत सुन्नेपछि हाम्रो दर्शकहरूको पनि सायद मन त्यस्तै पग्लिन्छ होला।
यसको लागि तपाईँलाई हृदयदेखि धन्यवाद। अनि यो शब्द सिर्जना गर्ने कसरी मौका जुर्यो?
यो विशेष गरेर फेरि पनि म हजुरलाई धन्यवाद दिन चाहन्छु। म गायकी भन्दा पनि अलिकति बढी म शब्द सिर्जना गर्न रुचाउने मान्छे पनि हो एउटा किसिमले। र पछिल्लो समय जब मैले मेरो जिम्मेवारी, बुवाले मलाई जिन्दगीकै जिम्मेवारी दिएर बुवा मबाट टाढा हुनुभयो, त्यस पछाडि मसँग मम्मी हुनुहुन्छ, मम्मीसँग हरेक दिन कुराकानी भइरहन्छ, दुःख सुखका जीवनका यात्राहरू मैले पोखिरहेको हुन्छु र मैले हरेक पल मिस गरिरहेको हुन्छु बुवालाई। बुवा भइदिएको भए र बुवाको नाममा मैले केही गर्न सकेको भए र मैले बुवाको लागि के गर्छु होला भनिरहँदा म मेरो एउटा पेसा, मेरो एउटा इच्छा र मेरो एउटा चाहना, पेसा त मेरो लागि अहिले परदेशमा रहे पनि मेरो एउटा हृदयबाट उत्पन्न भएको एउटा पेसा गीत सङ्गीत भएको कारणले गर्दा मैले मेरो बुवाको माया मैले गीतबाटै पोख्न सक्छु जस्तो लागेर मैले यो शब्दलाई सिर्जना गर्ने प्रयास गरिरहेँ।
एकदमै राम्रो गीत। अब हामी अलिक फरक धारमा जाउँ।
हुन्छ।
यतिखेर चाहिँ नेपालमा राजनैतिक परिवेश एकदमै माहौल चर्किरहेको छ। के छ राजनीतिमा तपाईँको चासो?
समग्रमा सबै नेपालीप्रति, नेपालमा रहनुभएका र परदेशमा आफ्नै बाध्यताले छरिनुभएका सम्पूर्ण नेपालीप्रति मेरो नमन छ। विशेष गरेर मेरो लागि मेरो जन्मभूमि, मेरो देश नेपाल प्यारो छ। देशभन्दा पहिला राजनीति मैले सम्झिन सक्दिनँ। समग्र रूपमा अहिले नेपालको अवस्था, परिस्थिति एकदमै नाजुक देखिरहन्छु मैले पनि। नेपाल संसारको सबैभन्दा सुन्दर देश हो। राजनीतिक माहौल सुध्रेर सबैले माया गर्ने एउटा मनको टुक्रा जस्तै बनिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई। र त्यो नेपाल त्यस्तो बन्यो, हाम्रो देश त्यस्तो खालको शान्ति वातावरण, सबैले माया गर्ने खालको माहौल बन्यो भने परदेशमा हामी यसरी तडपिनु पर्थेन जस्तो पनि लाग्छ। तपाईँ हामी हाम्रो यो कर्म नेपालमै रहन्थ्यो, हाम्रो मित्रता नेपालमै हुन्थ्यो, यो भेटघाट हाम्रो हुन्थ्यो जस्तो लाग्छ।
एकदमै
राजनैतिक अवस्था एकदमै बिग्रँदो छ। हामीले व्याख्या गरेर यो कुरालाई मिलाउन सकिन्छ।
जे होस् चासो चाहिँ राजनीतिमा छ।
देशप्रति चासो छ, देशमा चासो भइसके पछाडि सेकेन्ड पार्टमा राजनीति जोडिँदो रहेछ।
हजुर।
किनभने कसले गर्छ होला देशलाई भनेर अलिकति माया गर्दा बित्तिकै यो पक्षको भन्ने अहिले पछिल्लो समय कसैलाई माया गर्यो भने त्यो पक्षको भन्ने मात्रै कुरा आउँछ। त्यसले गर्दा राजनीतिक पनि चासो छ र देशको त झनै बढी माया छ।
अब हामी कार्यक्रमको लातिर छौँ। अब हामी अलि गीत सङ्गीततिर जाउँ फेरि।
हस्
अब हामी यो गीत सङ्गीतमा नेपाली लोकदोहोरी क्षेत्रका केही चर्चित व्यक्तिहरूलाई चाहिँ हामी तपाईँ कसरी सम्झिन चाहनुहुन्छ भनेर सोध्छौँ।
हस्,
यसमा चाहिँ हाम्रो कलाकार हुनुहुन्छ, तपाईँको मनपर्ने विधा लोकगीत, नेपाली लोक साङ्गीतिक क्षेत्र तपाईँको सबैभन्दा मनपर्ने गायक?
हो, गायक मैले सबैभन्दा मनपर्ने गायक भनिरहँदा मेरो मनमा गीत सङ्गीतको एउटा भनिन्छ नि, एउटा मझेरी छ, त्यो मझेरीमा सबैजना मेरो अग्रज गुरुहरू हुनुहुन्छ र पनि मलाई एकदमै बढी मनपर्ने गायक र एकदमै सरलता र गीत सङ्गीतको एउटा धरोहर राज परियार दाई मेरो मनमा हुनुहुन्छ।
एकदमै।
दाईप्रति यो प्रदेशबाट सधैँभरि सम्मान र नमन छ र मलाई यो याद छ, यो सम्झना छ, यो चाहना छ, दाईको पाउमा छोएर एउटा गीत सुरु गर्न पाए जीवनमा सफल भएको अनुभूति हुन्थ्यो जस्तो।
अनि लोकदोहोरी गायिका
लोकदोहोरी गायिका विष्णु माझी।
विष्णु माझी, पक्कै पनि सबै नेपाली प्रायःजसो विष्णु माझीको सबै नेपाली दर्शकहरू, लोक पारखी दर्शकहरू एकदमै ठुलो फ्यान हुनुहुन्छ उहाँको। तर उहाँको पनि आफ्नो पारिवारिक जीवन छ, हामीले त्यो बारेमा नजाउँ। अनि तपाईँको एउटा मित्र कुशल गायक जो एकदमै प्रिय गायक पनि हुनुहुन्छ, तपाईँको मित्र पनि हुनुहुन्छ, उहाँलाई कसरी सम्झिनु, को हुनुहुन्छ उहाँ?
हो, मेरो एकदमै नजिकको साथी, मैले जुन दिन पहिलोचोटि वैदेशिक यात्राको लागि झोला बोकेर काठमाडौँ आउँदै थिएँ त्यो दिनै भेटेर उहाँ चाहिँ सङ्गीत पेसामा आबद्ध हुनको लागि काठमाडौँ आउनु भएको थियो। सायद मलाई लाग्छ इन्डियादेखि आउनु भएको थियो। मिठो आवाजको धनी, पछिल्लो समयको व्यस्त गायक र एकदमै सरल सिम्पल कुशल विश्वकर्मा मसँग एकदमै नजिक भएको साथी पनि हो र एकदमै नजिक र एकदमै मेरो मनको कुराहरू बुझ्न सहज तरिकाले मैले व्यक्त पनि गर्न सक्ने साथीहरू धेरै हुनुहुन्छ। यो नाम व्यक्त गर्दै गर्दा मेरो लागि माया गर्ने धेरै साथीहरू हुनुहुन्छ, तर उहाँसँग जस्तो एट्याचमेन्ट भएर मन खोल्न अवसर नमिलेको हुनसक्छ अरू साथीहरूसँग, र उहाँसँग चाहिँ एकदमै नजिक छु।
पक्कै पनि। अन्त्यमा हामी कार्यक्रमको अन्तिमतिर छौँ।
हस्,
छुटेका तपाईँले नाम भन्न छुटेका केही साथीहरू र तपाईँको मनमा लागेका यो कुरा अझै पनि आउनुपर्छ यता, किन भन्दा यो हाम्रो सुरुवात हो, बिस्तारै सिक्ने क्रममा छौँ हामी, अझ एपिसोडहरू आउन सक्छन्। केही तपाईँको मनमा लागेको कुराहरू?
र केही भन्न छुटेको थियो भन्ने कुराहरू केही छन् भने?
समग्रमा गीत सङ्गीतको कुराहरू धेरै सोध्नुभयो। मैले मेरो ताते ताते गरेको यो यात्रामा मलाई माया गर्नुहुने, अहिले पछिल्लो समय पनि मैले कल्पनै नगरेको देशबाट पनि मलाई माया गर्ने साथीहरू हुनुहुन्छ, दिदीहरू दाईहरू हुनुहुन्छ। मैले सम्झन पनि त्यो देशको नाम मलाई अझै पनि याद छैन र पनि मलाई त्यो देशबाट फोन गरेर माया गरेर सहकार्य गर्नको लागि मलाई पछ्याइरहनु भएको छ। समग्र रूपमा आज यो इन्टरभ्यू बन्दै गर्दा भोलि उहाँको कानमा र उहाँ सामु यो भिडियो पुग्यो भने मैले यति धेरै माया गर्दा गर्दै पनि मेरो नाम छुटेछ भन्ने धेरै साथीहरू अहिले मलाई पछिल्लो समय हुनुहुन्छ। यो मेरो गर्वको विषय पनि हुनसक्छ। उहाँहरूसँग जोडिन पाउनु सौभाग्यको विषय पनि रहन्छ। समग्र रूपमा मैले कसैको पनि नाम नलिकन समग्र रूपमा मलाई गीत सङ्गीतबाट चिन्नुहुने सम्पूर्णप्रति सम्मान र मलाई यो ठाउँमा ल्याउनको लागि र यो स्थानमा ल्याउनको लागि भूमिका खेल्नुहुने मेरो पारिवारिक जीवनमा रहनुभएका बुवा मुवा, मेरो दिदी, मेरो श्रीमती प्रति पनि मिठो माया र विशेष गरेर जनक पौडेल हुनमा खर्चेको नेपाली माटोप्रति धेरै माया छ।